4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। 4 दिने औपचारिक भ्रमणका लागि प्रधानमन्त्री ओली आज चीन प्रस्थान। चीनका राष्ट्रपति र प्रधानमन्त्री ओली बीच बेजिङमा भोलि भेटवार्ता गर्ने कार्यक्रम तय। अति विशिष्ट व्यक्ति तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि संशोधनपछि विमानस्थलमा उपस्थिति हुने पदाधिकारीको संख्या घट्ने। राम जानकी विवाह पञ्चमी महोत्सव आजदेखि सुरु। राम लक्ष्मणको प्रतीकको रूपमा एक जोडी बालकलाई जानकी मन्दिरको प्राङ्गणमै घुमाउने परम्परा। सिरियाको अलेप्पो सहर नियन्त्रणपछि विद्रोहीमाथि सेनाको आक्रमण सुरु। आक्रमणबाट 315 को मृत्यु, 600 भन्दा बढी घाइते। र नेपाल प्रिमियर लिग क्रिकेट खेलमा जनकपुर बोल्ट्सको जित। जनकपुर बोल्ट्सद्वारा कर्णाली याक्स 8 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको 4 दिने भ्रमणका लागि आज बेजिङ प्रस्थान गर्नुभएको छ। चिनिया प्रधानमन्त्री ली छ्याङको निमन्त्रणामा प्रधानमन्त्री ओली आज बिहान 11 बजे चीन प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री ओलीको नयाँ कार्यकालमा यो पहिलो औपचारिक चीन भ्रमण हो। प्रधानमन्त्री ओली आज बिहान 11 बजे त्रिभुवन विमानस्थलबाट हिमालयन एयरलाइन्सको चार्टर विमान मार्फत चीन प्रस्थान गर्नुभएको छ। उहाँका साथमा उहाँकी श्रीमती राधिका शाक्य सहित 87 जनाको टोली चीन भ्रमणमा गएका छन्। प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग भोलि बेजिङमा भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। सोही दिन चिनिया समकक्षी ली छ्याङसँग प्रधानमन्त्री ओली सहितको नेपाली प्रतिनिधि मण्डलले द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम समेत रहेको छ। चीनको राष्ट्रिय जनकाङ्ग्रेसका अध्यक्ष चाओ लचीले प्रधानमन्त्री ओलीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम समेत तय भएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा आयोजना हुने कार्यक्रमलाई समेत सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। यसैगरी बेजिङ स्थित नेपाली दूतावास, China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चमा समेत प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, पूर्व अर्थमन्त्री तथा प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा सहित सरकारका उच्च अधिकारी, निजी क्षेत्रका विज्ञ व्यक्तिहरू सहभागी रहनु भएको छ। प्रधानमन्त्री ओली मङ्सिर 20 गते स्वदेश फर्कनुहुने कार्यक्रम रहेको छ। स्थानीय तहको रिक्त 42 पदका लागि भएको उपनिर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। यो समाचार तयार पारुन्जेलसम्ममा 38 स्थानको नतिजा सार्वजनिक भएको छ भने बाँकी 3 स्थानको मतगणना जारी रहेको आयोगले जनाएको छ। बाँकी नतिजा आउन बाँकी रहेका स्थानीय तहमा किर्तिपुर नगरपालिका, दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष र उदयपुरको बेलका वडा नम्बर 9 रहेको छ भने किर्तिपुर नगरपालिकाको मेयरको पदमा नेपाली कंग्रेसका उम्मेद्वार अगाडि रहेको छन् भने दोलखाको गौरीशङ्करमा माओवादी र बेलकाकोमा पनि माओवादीकै अग्रता रहेको छ। हालसम्म प्राप्त पछिल्लो मतगणना अनुसार नेपाली कांग्रेसले सबैभन्दा बढी 27 स्थानमा विजय प्राप्त गरेको छ भने क्रमशः एमाले 5, माओवादीले 6, जसपा नेपाल 2, नेकपा एस 1, रासोपा 1, नेपाल मजदुर किसान पार्टी 1, राष्ट्रिय स्वतन्त्र पार्टी 1 स्थानमा प्राप्त गरेका छन्। किर्तिपुर नगरपालिकाको मेयर गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष, बेलका नगरपालिका वडा अध्यक्षको मत परिणाम आउन बाँकी छ। अब नतिजा आउन 6 स्थान मात्र बाँकी रहेको छ। कांग्रेस उम्मेद्वारले कोशी प्रदेशमा 3, मधेसमा 2, लुम्बिनीमा 3, कर्णालीमा 2 र सुदूरपश्चिममा 5 पदमा विजयी भएका छन्। उपनिर्वाचन भएका 44 मध्ये कंग्रेसले जितेको 27 स्थानमा रिक्त भएको थियो। एमाले र माओवादी केन्द्रले केही सिट थपिसकेका छन्। उपनिर्वाचन भएका क्षेत्रहरूमा यसअघि माओवादीले जितेका 8 र एमाले जितेका 7 स्थान रिक्त थिए। हालसम्मको मत परिणाममा एमाले 8 पदमा र माओवादीले 7 स्थानमा जित हासिल गरेको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली औपचारिक भ्रमणको सिलसिलामा आज चीन भ्रमण जानु भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको अनुपस्थितिमा गर्नुपर्ने दैनिक प्रशासनिक कार्य गर्नका लागि संविधान बमोजिम उहाँलाई जिम्मेवारी तोकिएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री ओली चीन भ्रमण पूरा गरेर मङ्सिर 20 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई दिनुभएको छ। अध्यक्ष ओली चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा औपचारिक भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गरेपछि पार्टी कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष पोखरेललाई जिम्मेवारी प्रदान गरेको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभएको छ। एमालेको विधान 2049 संशोधन 2078 को धारा 21 को उपधारा 2 बमोजिम वरिष्ठ उपाध्यक्ष पोखरेललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी प्रदान गरिएको हो। अति विशिष्ट व्यक्ति तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि संशोधन भएपछि विमानस्थलमा उपस्थिति हुने पदाधिकारीको संख्या घटेको छ। मन्त्री परिषदबाट पहिलो संशोधन भएको उक्त कार्यविधि प्रधानमन्त्री केपी शर्मा ओलीको मित्र राष्ट्र चीनको औपचारिक भ्रमणका क्रममा कार्यान्वयनमा आएको गृह मन्त्रालयले स्पष्ट गरेको छ। कार्यविधि संशोधनसँगै राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री विदेश भ्रमण जाँदा आउँदा विदाई र स्वागतमा अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपस्थिति हुने पदाधिकारीको संख्या कटौती भएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयद्वारा VVIP विदेश भ्रमणमा जाँदा विमानस्थलमा पदाधिकारी उपस्थिति हुनुपर्ने व्यवस्था सम्बन्धी प्रस्ताव 4 दिन अघि मात्र संशोधन सहित मन्त्री परिषदले स्वीकृत गरेको छ। कार्यविधि संशोधनपछि राष्ट्रपति विदेश भ्रमणमा जाँदा वा आउँदा उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री सहित 14 जना पदाधिकारी विमानस्थलमा उपस्थित हुनुपर्ने व्यवस्था गरिएको छ। यसअघि राष्ट्रपति विदेश भ्रमणमा जाँदा वा फर्किँदा उपराष्ट्रपति सहित 23 जना पदाधिकारी विमानस्थलमा उपस्थित हुनुपर्ने व्यवस्था थियो। अति विशिष्ट व्यक्ति तथा विशिष्ट व्यक्ति विदेश भ्रमण जाँदा र फर्किँदा गरिने स्वागत र विदाईलाई प्रभावकारी बनाउन कार्यविधि संशोधन गरिएको गृहमन्त्री रमेश लेखकले बताउनु भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन कार्ययोजना तयार भएकाले यसलाई अझै प्रभावकारी बनाउन आवश्यक सुझाव दिन आग्रह गर्नुभएको छ। अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस वा समाज सेवा तथा मानव अधिकारमा महिला र बालबालिकाको 30औं वार्षिकोत्सवको अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले शिक्षामा बालबालिकाको सहज पहुँच र गुणस्तरीय शिक्षाका लागि यसलाई प्रभावकारी बनाउनु पर्ने भएकाले सबैलाई सुझाव दिन आग्रह गर्नुभएको हो। 2078 सालको जनगणना अनुसार देशभर आधारभूत शिक्षा उमेर 5 देखि 12 वर्षका 45,12,230 रहेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार अझै पनि 2,23,072 आधारभूत शिक्षा उमेर समूहका बालबालिका विद्यालय बाहिर रहेका छन्। कार्ययोजनाको नीतिगत तथा कानुनी प्रबन्ध 2081 माघसम्म मन्त्रालयले अनिवार्य शिक्षाको लागि संघ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्र र जिम्मेवारी स्पष्ट गर्ने र 2081 वैशाखसम्म अनौपचारिक तथा अनियमित रूपमा सिकेको ज्ञान र सिपलाई औपचारिक शिक्षाको समकक्षी हुने नीतिगत व्यवस्था सहित आधार तयार गरेको मन्त्री भट्टराईले जानकारी दिनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले बजेट अभावका कारण संघीय खानेपानी आयोजना अन्तर्गतका आयोजनाहरू नरोकिने बताउनु भएको छ। कर्णाली प्रदेशको सदरमुकाम सुर्खेत स्थित वीरेन्द्रनगरमा संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना सुर्खेतको ग्रामीण खानेपानी सेवा सहायता केन्द्र सेवा सहायता केन्द्र शुभारम्भ कार्यशालालाई सम्बोधन गर्दै मन्त्री यादवले यस्तो कुरा बताउनु भएको हो। संघीय सरकार खानेपानी मन्त्रालयबाट कर्णाली प्रदेशमा सञ्चालन भइरहेको र बजेट नभएर रोकिएका डीपीआर भएका कुनै पनि योजनाहरू पैसा अभावमा नरोकिने उहाँले बताउनु भएको छ। मन्त्री यादवले बजेट रकमान्तर गरेर भए पनि सो ठाउँको योजनाहरूको टेन्डर आह्वान गर्नुपर्ने बताउनु भएको छ। मन्त्री यादवले कर्णाली प्रदेश सहितका विकट क्षेत्रका आम नेपाली नागरिकलाई स्वच्छ तथा गुणस्तरीय खानेपानी तथा सरसफाईमा पहुँच पुर्याउन आफू लागि परेको दावी समेत गर्नुभएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले एनएसओ डाटा पोर्टल सञ्चालनमा ल्याएको छ। कार्यालयले उत्पादन गर्ने तथ्याङ्कहरूलाई थप उपयोगी र परिष्कृत गर्ने उद्देश्यले कार्यालयले आज एक समारोहको बीच पोर्टल सार्वजनिक गरेको हो। कार्यक्रमका बीच तथ्याङ्क कार्यालयका सूचना अधिकारी मनोहर घिमिरेले एनएसओ डाटा पोर्टलको महत्व र उपयोगिताबारे जानकारी दिनुभयो। उहाँले कार्यालयले उत्पादन गरेका तथ्याङ्कहरूलाई थप उपयोगी मैत्री बनाउन र प्रयोगकर्ताको सहज पहुँचका लागि पोर्टल सञ्चालनमा ल्याइएको बताउनुभयो। उहाँले राष्ट्रिय तथ्याङ्क कार्यालय नेपालको तथ्याङ्कको केन्द्रीय निकाय भएको उल्लेख गर्दै कार्यालयले सार्वजनिक गर्ने तथ्याङ्क सत्य र वस्तुनिष्ठ हुनुपर्ने बताउनुभयो।
राष्ट्रिय तथ्याङ्क कार्यालय नेपालको तथ्याङ्क प्रणालीको केन्द्रीय निकाय हो र यसले लामो समयदेखि विभिन्न किसिमका तथ्याङ्कहरू उत्पादन गर्दै आएको छ। आर्थिक, सामाजिक, वातावरणीय किसिमका तथ्याङ्कहरू उत्पादन गर्दै आएको छ। अब यस सन्दर्भमा के भन्ने गरिन्छ भने तथ्याङ्कको महत्त्व त्यतिखेर मात्रै हुन्छ जब यसको प्रयोग हुन्छ। प्रयोग हुँदैन भने त्यो तथ्याङ्क खालि उत्पादनका लागि उत्पादन मात्रै हुन्छ। त्यसकारण प्रयोगमा हामीले बढी जोड दिनुपर्छ, प्रयोगलाई चाहिँ बढाउनुपर्छ भन्ने यसको मुख्य उद्देश्य अनुसार हामीले उत्पादित तथ्याङ्कहरू प्रयोग मैत्री ढङ्गले प्रयोगकर्ता समक्ष सहज ढङ्गले पुग्न सकोस् भन्ने हिसाबले यो पोर्टल चाहिँ विकास गरिएको हो। यसको मुख्य आशय चाहिँ त्यही नै हो। जस्तै अघि पनि यसमा हामीले भन्यौँ, जस्तै पहिला पहिला हामीले रिपोर्टहरू के गर्थ्यौँ त भन्दा हामीले पिडिएफमा मात्रै राख्थ्यौँ, पछि हामीले त्यसलाई परिष्कृत गर्दै सुधार गर्दै एक्सेल टेबलमा राख्न थाल्यौँ। अब एक्सेल टेबलबाट मात्रै भएन भनेर अहिले सिएसबीमा गएछौँ। अब त्यो सिएसबीले पनि पुगेन, अझै हामीले माइक्रो डेटादेखि लिएर अरू फर्मेटमा चाहिँ त्यसलाई राख्नुपर्छ। मेसिन लर्निङ गर्ने हिसाबले चाहिँ हामीले यो डेटाहरू चाहिँ राख्नुपर्छ, हामीले बनाएका टेबलहरू त्यसरी चाहिँ रिलिज गर्नुपर्छ, डिसिमिनेट गर्नुपर्छ भन्ने माग आइरहेको छ र त्यसैलाई सहयोग पुर्याउन वा त्यसैलाई हामीले पुरा गर्नको लागि चाहिँ यो पोर्टलको विकास गरेका हौँ।
पोर्टलमा कार्यालयले उत्पादन गर्ने आर्थिक तथा सामाजिक क्षेत्रका तथ्याङ्कहरू सार्वजनिक गरिने उहाँले बताउनुभयो। सप्ताहव्यापी श्रीराम जानकी विवाह पञ्चमी महोत्सव आजदेखि विधिवत रूपमा सुरु भएको छ। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा विवाह पञ्चमी महोत्सवको पहिलो दिन आज नगर दर्शन विधि भएको हो। नगर दर्शनमा राम लक्ष्मणको प्रतीकको रूपमा एक जोडी बालकलाई जानकी मन्दिरको प्राङ्गणमै घुमाउने परम्परा रहेको छ। त्रेतायुगमा श्रीराम र लक्ष्मण गुरु विश्वामित्रसँग मिथिला धाम घुम्न आउँदा नगर भ्रमण गरेको स्मरण नगर दर्शन गरिने गरिन्छ। त्रेतायुगमा राम र लक्ष्मण मिथिला आएर नगर दर्शन गरेको तथा मिथिलावासीले राम लक्ष्मणलाई फूल छर्केर स्वागत गरेको मान्यता अनुसार नगरवासीले स्वागत गर्ने परम्परा अनुसार नगर दर्शन गराइन्छ। 7 दिवसीय विवाह पञ्चमी महोत्सव अन्तर्गत नगर दर्शनका अतिरिक्त फुलबारी लीला, धनुष्यज्ञ, तिलोको सब, मटकोर, शुभ विवाह र राम कलेवा गर्ने परम्परा रहेको जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवले जानकारी दिनुभएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा भ्रष्टाचार विरुद्ध नेपालगञ्ज वाकाथन हुने भएको छ। मङ्सिर 24 गते डिसेम्बर 9 तारिकमा नेपालगञ्ज वाकाथन हुने भएको हो। विगत 4 वर्षदेखि भइरहेको वाकाथन भ्रष्टाचार विरुद्ध क्रियाशील संस्था बास नेपालको आयोजना र अन्तरालको व्यवस्थापनमा हुनेछ। भ्रष्टाचार विरुद्धका लागि सँगै हिँडौँ भन्ने नाराका साथ आयोजना हुने नेपालगञ्ज वाकाथन सफल पार्न बास नेपालले सबैलाई आग्रह गरेको छ। वाकाथन मङ्सिर 24 गते बिहान 7 बजे नेपालगञ्जको गणेशमान चोकबाट सुरु भई 4 वाहिनी सदर लाइन हुँदै बीपी चोकमा गएर समापन हुने बास नेपालका निर्देशक हेमराज भट्टले जानकारी दिनुभएको छ। उहाँका अनुसार सो बाकाथानमा सांस्कृतिक प्रस्तुति, झाँक्री प्रशासन, पाँचौं पम्पलेट वितरण, भ्रष्टाचार विरुद्ध हस्ताक्षर संकलन लगायतका गतिविधि हुनेछन्। कार्यक्रमका लागि विभिन्न समिति गठन गरिएको छ। समितिहरूले तयारीका सबै काम गरिरहेको आयोजक संस्था बास नेपालले जनाएको छ। राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्ष देवीदत्त आचार्यले राज्यले प्रदान गर्दै आएको अपाङ्गता भएका व्यक्तिहरूको हक र अधिकारबाट अझै पनि ग्रामीण र दुर्गम भेगका नागरिक वञ्चित रहेको बताउनु भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा आज महासंघले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष आचार्यले अपाङ्गता भएका नागरिकहरूप्रति 8 जना मध्ये 1 जनाले मात्रै राज्यले प्रदान गर्दै आएको सहायता सामग्री प्राप्त गर्ने गरेको बताउनु भएको छ। उहाँले अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्री वितरण गर्ने सरकारी मापदण्डको कार्यान्वयनमा राज्य संयन्त्र नै कमजोर रहेको बताउनुभयो। सरकारले बनाएका नियम र कानूनमा उल्लेखित भएका कुराहरूलाई अपाङ्गता भएका व्यक्तिहरूका जीवनमा सुनिश्चित हुने गरी राज्यले आफ्नो क्षमता विकास गर्न जरुरी रहेको उहाँले बताउनु भएको छ।
सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी नियमावली 2077 भाद्र 1 गते जारी गरेको छ। स्थानीय तहलाई अपाङ्गता भएका व्यक्तिको शिक्षा, पुनर्स्थापना र सामाजिक सुरक्षाको लागि जिम्मेवार बनाउन स्थानीय सरकार सञ्चालन ऐनको दफा 11(2) त 12, 24 र 43 मा व्यवस्था गरेको छ। त्यस्तै समावेशी स्वास्थ्य सेवाका लागि राष्ट्रिय निर्देशिका 2076, सहायक प्रविधि सहायक सामग्री सेवा सम्बन्धी राष्ट्रिय मापदण्ड 2078, प्राथमिक सहायक सामग्री सूची सम्बन्धी कार्य सञ्चालनका लागि मार्ग निर्देशन 2078 समेत जारी गरेको अवस्था छ। हालसम्म अपाङ्गता भएका व्यक्तिहरूको लागि सरकारले गरेका वा दिएका सेवा सुविधाहरूलाई हेर्दा परिचय पत्रको व्यवस्था, समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमको प्रवर्धन, पुनर्स्थापना केन्द्रहरूका लागि अनुदान सहयोग, सहायक सामग्री वितरण, अपाङ्गता भएका व्यक्तिहरूको लागि सामाजिक सुरक्षा भत्ताको व्यवस्था, उच्च शिक्षासम्म निःशुल्क शिक्षाको व्यवस्था, छात्रवृत्तिको व्यवस्था, स्थानीय स्तरमा बजेट विनियोजन, सार्वजनिक यातायात छुटको व्यवस्था, निःशुल्क सामान्य स्वास्थ्य उपचार, पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि निःशुल्क स्वास्थ्य बिमा जस्ता सेवाहरू उपलब्ध गराउँदै आएको छ। तर यस्ता धेरै उपलब्धिहरूको बावजुद पनि अझै हामीले गर्नुपर्ने कामहरू धेरै छन्। सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा सरकारका विभिन्न मन्त्रालय र संयन्त्रहरूद्वारा निर्मित नियम र कानुनमा उल्लेखित भएका कुराहरूलाई अपाङ्गता भएका व्यक्तिको जीवनमा अनुभूत हुने गरी सुनिश्चित गर्नको लागि राज्यले आफ्नो क्षमता विकास गर्नुपर्दछ र यसको लागि आवश्यक संयन्त्रहरू निर्माण गरी समन्वय गर्नुपर्ने आवश्यकता देखिन्छ।
भौतिक संरचना र सञ्चार सेवाहरू अपाङ्ग मैत्री नभएको कारण अपाङ्गता भएका व्यक्तिहरू कष्टपूर्ण जीवन जिउन बाध्य रहेको उहाँले बताउनुभयो। सशस्त्र प्रहरी बल नेपाल पर्साले अन्तर्देशीय सीमा क्षेत्रमा हुन सक्ने अपराध र भन्सार छली रोक्न उच्च प्राथमिकता दिएको छ। पर्सा जिल्लामा 107 किलोमिटर सीमा क्षेत्र भारतसँग जोडिएकाले भन्सार छली रोक्नका नियमित रूपमा गस्ती, सीमा क्षेत्रमा जाँच र तालिम प्राप्त कुकुरको प्रयोग गर्दै आइरहेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टर पर्साका गणपति राधेश्याम धिमालले चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा सशस्त्र प्रहरीले पर्सा जिल्लामा भन्सार छली गरेर भित्राएका 15 करोड 18 लाख मूल्य पर्ने वस्तु तथा सामान नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ। सीमा सुरक्षामा खटिने सशस्त्र प्रहरीले सक्रियता बढाएसँगै अवैध चोरी पैठरी गरेर भित्रिने लत्ता कपडा, इलेक्ट्रोनिक सामान, हाइड्रो पावर, हार्डवेयर, मोटर पार्ट्स, खाद्यान्न पदार्थ र किरानाका सामान पक्रिने क्रम बढ्दै गएको छ। यसलाई नियन्त्रण गर्न सीमा क्षेत्रमा तालिम प्राप्त कुकुर पनि खटाएर चेकिङलाई अझै प्रभावकारी गरिँदै आएको बताउनु भएको छ। दाङमा जुवा खेलिरहेका 17 जना पक्राउ परेका छन्। दाङको घोराही उपमहानगरपालिका 15 अमृत टोलमा जुवा खेलिरहेको अवस्थामा 17 जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। जुवा खालबाट 1,52,055 रुपैयाँ बरामद गरिएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 6 किलो 840 ग्रामको कोकिन सहित एकजना महिला पक्राउ परेकी छिन्। हिजो 5:30 बजे सशस्त्र प्रहरी बल नेपालको भन्सार सुरक्षा बेस र भन्सार कार्यालयको संयुक्त टोलीले केन्याकी एक महिलालाई लागु औषध कोनिक सहित पक्राउ गरेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। डीएसपी थापाका अनुसार केन्याकी चिलियन किरुबो ओगिटो पक्राउ परेकी हुन्। उनी कतार एयरवेजबाट आएकी थिइन्। उनले हातमा बोकेको ब्यागभित्र डल राखेको भेटिएको थियो। त्यसमा जाँच गर्दा कोकिन फेला परेको हो। पछिल्लो समय सवारी साधन दुर्घटनाका घटना बढ्दै गएसँगै दुर्घटना न्यूनीकरण गर्न कोशी प्रदेशका 3 जिल्लामा टाइम कार्ड लागू गरिएको छ। सुनसरी, मोरङ र झापामा गुड्ने यात्रुवाहक सवारी साधनमा राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले टाइम कार्ड लागू गरिएको हो। एक रिपोर्ट।
तीव्र गतिमा सवारी साधन चलाउने प्रवृत्तिलाई निरुत्साहन गर्न कोशी प्रदेशका 3 जिल्लामा टाइम कार्ड लागू गरिएको छ। पछिल्लो समय यात्रुवाहक सवारी साधन दुर्घटनालाई मध्यनजर गर्दै कोशी प्रदेशका 3 जिल्लामा गुड्ने यात्रुवाहक सवारी साधनमा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले टाइम कार्ड लागू गरिएको हो। कोशी प्रदेशका सुनसरी, मोरङ र झापामा गुड्ने यात्रुवाहक सवारी साधनलाई टाइम कार्ड लागू गरिएको हो। गत शनिबार नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी आयोजना तथा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ कोशी प्रदेशको सहकार्यमा टाइम कार्ड लागू गरिएको हो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले सवारी दुर्घटना गम्भीर विषय भएको र यसलाई न्यूनीकरण गर्न सबै सरकारवाला निकाय जिम्मेवार बन्नुपर्ने बताउँदै टाइम कार्ड लागू गरेको बताउनु भएको छ। टाइम कार्ड प्रणाली लागू भएपछि कोशी प्रदेशमा ट्राफिक व्यवस्थापनलाई थप प्रभावकारी बनाउन र दुर्घटना न्यूनीकरण गर्न महत्त्वपूर्ण सहयोग पुग्ने डीआईजी खापुङले दावी गर्नुभएको छ। टाइम कार्ड अनुसार पूर्व पश्चिम राजमार्गको काँकडभिट्टादेखि कोशी ब्यारेज र कोशी राजमार्गको धरानदेखि विराटनगरसम्मको रूटमा चल्ने यात्रुवाहक सवारी साधनलाई लक्षित गरी सुनसरी, मोरङ र झापामा टाइम कार्ड लागू गरिएको हो। टाइम कार्ड तोकिएपछि विराटनगर बस पार्कदेखि इटहरी बस पार्कसम्मको 24 किलोमिटर दूरीका लागि 45 मिनटको समयावधि तोकिएको छ। त्यसैगरी इटहरीदेखि धरानसम्म 20 किलोमिटर दूरीका लागि 38 मिनटको समयावधि तोकिएको छ। काँकडभिट्टादेखि बिर्तामोडसम्मको 17 किलोमिटर दूरीका लागि 30 मिनट समय निर्धारण गरिएको छ भने झापाको केर्खादेखि मोरङको बेलबारीसम्मको 33 किलोमिटर दूरीका लागि 1 घण्टाको समय निर्धारण गरिएको छ। पछिल्लो 2 सातामा मात्रै कोशी प्रदेशमा भएको सवारी दुर्घटनामा 25 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी प्रमुख प्रहरी उपरीक्षक विनोद घिमिरेको अध्यक्षतामा आयोजित कार्यक्रममा सार्वजनिक सवारी चालकहरूलाई टाइम कार्डको महत्व र जिम्मेवारीबारे जानकारी समेत दिइएको थियो। यसैगरी चालकहरूले ट्राफिक नियमको पालना गर्ने, निर्धारित समय तालिका अनुसार सवारी साधन सञ्चालन गर्ने र यात्रुहरूको सुरक्षालाई प्राथमिकता दिने प्रतिबद्धता जनाउँदै चालकहरूले प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गरेका छन्। यसरी यात्रुवाहक सवारी साधनमा टाइम कार्ड प्रयोग गर्दा सवारी दुर्घटनामा सहयोग पुग्न सक्छ, जसले सवारी चालकको कार्यसमयलाई नियन्त्रणमा राख्न, थकान वा ओभरटाइम ड्राइभिङ जस्ता कारणले हुन सक्ने दुर्घटनाको जोखिमलाई घटाउन मद्दत पुग्दछ। प्रदेश सरकारले कोशी प्रदेशका 3 जिल्लामा मात्रै नभएर प्रदेशभित्रका 14वटै जिल्लामा सवारी साधनमा टाइम कार्डको व्यवस्था गर्न आवश्यक रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग महानिर्देशक राजन पौडेलले व्यवसायीहरू एकले अर्कोलाई दोष देखाउँदा बजार अनुगमनमा समस्या भएको बताउनु भएको छ। उद्योग वाणिज्य संघ काठमाडौँले बजार अनुगमनका विषयमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै महानिर्देशक पौडेलले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय पानी उत्पादकले दुध व्यवसाय, दुग्ध व्यवसायीहरूले पानी व्यवसायीहरूलाई र पानी उत्पादकहरूले सिमेन्ट लगायत व्यवसायीहरूलाई दोष देखाउँदा बजार अनुगमन प्रभावित भएको बताउनु भएको छ। उहाँले एक व्यवसायीले अर्को व्यवसायीलाई आरोप लगाउँदा विभागले कसलाई कारवाही गर्ने र अनुगमन गर्ने अन्यलता सिर्जना हुने गरेको बताउनु भएको छ। उहाँले व्यवसायीहरूबीच आरोप प्रत्यारोपले अनुगमन र स्वच्छ बजार प्रणालीलाई असर पर्ने गरेको बताउनु भएको छ। उहाँले बजार अनुगमन लगायतका विषयमा कैफियत नै कैफियतको जलजालमा झेलिएर एक अर्कालाई आरोप लगाइरहेको बताउनु भएको छ। उहाँले आरोप प्रत्यारोपले स्वच्छ बजारलाई प्रभावित बनाउँदै नियमन निकायहरूलाई कमजोर बनाउने बताउनुभयो।
विभिन्न वस्तुगत सङ्घका साथीहरू आउनुहुन्छ। एक दिन कस्मेटिक व्यवसायीका साथीहरूसँग कुरा गरियो, उहाँले आएर के भन्नुहुन्छ, सर यो दुधमा कति ठुलो फ्रड छ हेर्नुहोस्, तपाईँहरूले दुधमा किन अनुगमन गर्नुहुन्न भनेर भन्नुभयो। ठिक, राम्रो, हामी अनुगमन गर्छौँ भन्यो। त्यहाँबाट दुधको व्यवसायीहरूलाई बोलाएँ, उहाँले भन्नुभयो सर यो पानीको जार यति फोहोरी छ हेर्नुहोस्, पानीको जारमा लेदो भेटिया छ, तपाईँहरू के हेरेर बस्नु भएको छ? यो पानीको जारमा भएको लेदोको तपाईँले अनुगमन गरेर कारवाही गर्नु पर्ने, त्यसलाई त्यो फटाएको छ, त्यसलाई कारवाही गर्नुहोस् भन्नुभयो। त्यहाँबाट पानी उत्पादक सङ्घलाई बोलाएर ल्याइयो। पानी उत्पादक सङ्घका साथीले भन्नुभयो सर यो सिमेन्ट चाहिँ यति फटाएर छ कि त्यसले एमआरपी नराखिकन बेच्छ, हामी त एमआरपी राखेका छौँ, त्यो सिमेन्ट यति फटाएको छ कि त्यसले गर्दा यस्तो गरेको छ भनेर भन्नुहुन्छ। कसलाई गर्ने हामीले अनुगमन, कसलाई हेर्ने? एउटा व्यवसायीले अर्को व्यवसायीलाई पोल्ने वातावरण छ। यो कुरा हेर्नुहोस् तपाईँहरू यहाँ चाहिँ उद्योग वाणिज्यका मान्छेहरू हुनुहुन्छ, तर यसको मतलब यो हो कि हामी स्वच्छ बजारमा पोल्नु भनेको अरू कुरा होइन कि स्वच्छ बजार कसरी खोज्ने। हामी आम उपभोक्ता हो। म एउटा निकायमा काम गर्छु होला आज, त्यो निकायको लागि मात्रै त प्रशासक हो नि म त। जाने बित्तिकै मलाई अहिले भरे चाहिँ कहाँ गएर खाजा खानुपर्छ ल, हामीले यहाँ चाहिँ अहिले भर्खर चिया खायो, चिया खाने दुध त यो होटलले पनि कुनै डेरीबाट ल्याउँछ होइन, उसको चियामा मैले कैफियत खोज्नु गएँ डेरीमा गएर कैफियत खोज्नु पर्ला, डेरीले पनि किसानसँग ल्याउँछ, फेरि त्यहाँ गएर उसले कैफियत खोज्नु पर्ला। त्यसैले हामी कैफियतै कैफियतको जन्जालमा जेलिएर एक अर्कालाई आरोप लगाइरहेका छौँ। यसले कसैलाई हित गर्दैन। हेर्नुहोस्, एक अर्कालाई गर्ने आरोपले हामीलाई कमजोर बनाउँछ, हामीलाई चाहिँ परिष्कृत गर्दैन। हामीले एक दिनमा 40वटा फर्मलाई अनुगमन।
उद्योग वाणिज्य संघ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले सरकारले गर्ने अनुगमन तथा नियमनमा निजी क्षेत्र नकारात्मक नभएको बताउनु भएको छ। उहाँले सरकारले निजी क्षेत्र अप्ठ्यारो स्थितिमा गरेको लगानीलाई बुझेर कानुनी कारवाही गर्नु आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरकारले लगानी समेत डुब्ने गरी कारवाही गर्दा उद्योग व्यवसायबाट व्यवसायी पलायन हुने अवस्था आउने बताउनु भएको छ।
आफ्नो पैसा लगानी गर्ने पनि जोखिम लिएर एकजना व्यवसायले, एकजना उद्योगीले लगानी गर्छ। त्यसकारणले तर यति भनिरहँदाखेरि हामी राज्यले गर्ने मोनिटरिङमा या बजार अनुगमनमा हामी त्यति साह्रो नकारात्मक चाहिँ छैनौँ। अनुगमन हाम्रो यतिका वर्षदेखि हामीले अनुगमन गर्दै आइरहेका छौँ। कति डिजी सरहरू चेन्ज हुनुभएको छ, हामी अरू पहिलेको नल्याउँ। 74 सालपछि हामीले कति अनुगमन गऱ्यौँ र त्यो अनुगमन गरेर कति अवस्थामा सुधार भएको छ त, सुधार हुनु पर्यो भन्ने हाम्रो भनाइ हो। त्यसकारणले अबको 5 वर्ष 10 वर्षमा अब फुड अल्टरेसन हुँदै हुँदैन भन्ने हामी ग्यारेन्टी गर्न सक्ने अवस्थामा पुगौँ न। अनि प्राइसमा मन परी अब यहाँ नेपालमा हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्न सक्यो भने अनुगमनको एउटा परिणाममुखी अनुगमन हुन्छ जस्तो लाग्छ। त्यसकारणले एक्सपायरी बजारमा पाइँदैन भनिदियो भनेदेखि त्यसले गर्दाखेरि मानिसहरू ढुक्क हुन्छ।
उहाँले सरकारले बजार अनुगमनबाट अस्वाभाविक मूल्यवृद्धि हुँदै हुँदैन भन्ने ग्यारेन्टी गर्दा मात्रै बजार अनुगमनको प्रभावकारिता हुने बताउनु भएको छ। उहाँले मिति सकिएका वस्तुहरू बजारमा पाइँदैनन् भन्ने अवस्था बनाउँदा मात्रै उपभोक्ताहरू ढुक्क भएर बजारमा जान सक्ने अवस्था आउने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विपक्षीले सिरियाको अलेप्पो सहरको धेरैजसो भाग नियन्त्रण गरेपछि सिरियाली र रुसी विमानहरूले विद्रोहीमाथि आक्रमणलाई तीव्र पारेको सीएनएनले जनाएको छ। देशको ठूलो सहर एलेप्पो नियन्त्रण गरेपछि सिरियाली र रुसी जेट विमानहरूले उत्तरी सिरियामा विपक्षी सेनाहरूमाथि आक्रमण बढाएका हुन्। विद्रोही गठबन्धनले एलेप्पोको पूर्वमा रहेको एउटा महत्त्वपूर्ण सैन्य आधार र एलेप्पो र इडलिब प्रान्तका ठूला क्षेत्रहरू पनि नियन्त्रणमा लिएको सीएनएले जनाएको छ। यस क्षेत्रमा भएको आक्रमणमा विद्रोही समूह, सरकारी सेना र नागरिक गरी 315 जनाको ज्यान गएको छ भने 100 जना घाइते भएका छन्। सन् 2011मा द्वन्द्व सुरु भए यता पहिलो पटक एलेप्पो सहर सिरियाली सरकारी सेनाको नियन्त्रण बाहिर पुगेको बेलायतमा रहेको सिरियाली युद्ध अनुगमनकारी संस्थाले जनाएको छ। इजरायल र इरान समर्थित हिजबुल्लाह समूहबीच छिमेकी लेबनानमा युद्ध विराम लागू भएकै दिन गएको बुधबारदेखि विद्रोहीहरूले इरानी र रुसी समर्थित सिरियाली सरकारका सेना विरुद्ध आक्रमण सुरु गरेका थिए। अब खेल समाचार।
नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा जनकपुर बोल्ट्सले लगातार दोस्रो जित हासिल गरेको छ। आज भएको खेलमा जनकपुरले कर्णाली याक्सलाई 8 विकेटले हराएको हो। यसअघि जनकपुरले उद्घाटन खेलमा विराटनगर किङ्सलाई हराएको थियो। यसैगरी आज भएको पहिलो खेलमा चितवन राइनोजले काठमाडौँ गोर्खाजलाई 5 विकेटले हराएको थियो। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा काठमाडौँले दिएको 112 रनको लक्ष्य चितवनले 17 ओभर 1 बलमा 5 विकेट गुमाएर भेटाउँदै जित हासिल गरेको हो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। 4 दिने औपचारिक भ्रमणका लागि प्रधानमन्त्री ओली आज चीन प्रस्थान। चीनका राष्ट्रपति र प्रधानमन्त्री ओली बीच बेजिङमा भोलि भेटवार्ता गर्ने कार्यक्रम तय। अति विशिष्ट व्यक्ति तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि संशोधनपछि विमानस्थलमा उपस्थिति हुने पदाधिकारीको संख्या घट्ने। राम जानकी विवाह पञ्चमी महोत्सव आजदेखि सुरु। राम लक्ष्मणको प्रतीकको रूपमा एक जोडी बालकलाई जानकी मन्दिरको प्राङ्गणमै घुमाउने परम्परा। सिरियाको अलेप्पो सहर नियन्त्रणपछि विद्रोहीमाथि सेनाको आक्रमण सुरु। आक्रमणबाट 315 को मृत्यु, 600 भन्दा बढी घाइते। र नेपाल प्रिमियर लिग क्रिकेट खेलमा जनकपुर बोल्ट्सको जित। जनकपुर बोल्ट्सद्वारा कर्णाली याक्स 8 विकेटले पराजित। हौस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।